नमस्कार, म हाँस्य कलाकार दमन रूपाखेती। तपाईँहरू हेर्दै हुनुहुन्छ विराट टिभी। यो विराट टिभी हेरिसकेपछि तपाईँहरूले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर चाहिँ गर्न नबिर्सिनुहोला।
रामप्रसाद तिमल्सिना यहाँको कर्मचारी। वास्तवमा भन्ने हो भने यो जुन अहिले सामाजिक सुरक्षा कोषले चाहिँ अब जुन यो फन्ड आएको छ यसले सबैलाई एकै खालको सेवा दिनुपर्ने हो। यो त्यो किसिमको सेवा चाहिँ यसले दिएको छैन, जसले गर्दाखेरि चाहिँ विभिन्न जस्तै सरकारी कर्मचारीको जुन फन्ड सामाजिक कोषमा राखिन्छ उनीहरूले पाउने सुविधा र अहिले प्राइभेटको कम्पनीहरूको कर्मचारीहरूले चाहिँ जुन फन्डहरू राखेको छ त्यो पाउने सुविधामा चाहिँ धेरै फरक पनि आएको छ, फरक छ। अहिले यो निजी क्षेत्रका ब्याङ्कहरूलाई चाहिँ बढी मात्रामा चाहिँ दबाब आएको छ। असारभित्रमा आउनै पर्ने, नयाँमा चाहिँ भोलि गएर चाहिँ अप्ठ्यारो पर्ने भन्ने खालको विभिन्न कुराहरू आइरहेको छ। त्यसमा हामी कर्मचारीहरू अब डराउनेवाला छैनौँ। अब देशव्यापी रूपमा यो विराटनगरमा मात्रै होइन, यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिले कर्मचारीहरू चाहिँ यसमा लागेका छन् र अहिले विभिन्न जति पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले एउटै नियम राख्नुपर्ने हो। अहिले तिनवटा सरकारी स्वामित्व भएका ब्याङ्कहरूलाई चाहिँ अहिले प्रश्नमा चाहिँ दबाब दिएको छैन भने निजी क्षेत्रका ब्याङ्कहरूले अब के नै गर्न सक्छन् र, होइन? यहाँको कर्मचारीको टिमको शक्ति के छ र यिनीहरूलाई चाहिँ पेल्नुपर्छ, यिनीहरूलाई चाहिँ घुँडा टेकाउनुपर्छ भन्ने जुन अहिले सरकारले चाहिँ माथिबाट चाहिँ पेलिराखेको छ, यो फन्ड मार्फत पेलिराखेको छ। यो कुरामा चाहिँ हामी गोली खान समेत तयार छौँ है, हामी गोली खान समेत तयार छौँ। भोलि गएर चाहिँ हामी छोड्दैनौँ। अहिले मुद्दा पनि चलिसकेको छ। भोलि यो मुद्दा हारियो भने पनि हामी अन्तिम अवस्थामा जाने भन्ने पनि हामीले सोचेकै छैनौँ। के गर्ने हो त? अब कतिपय सामाजिक सञ्जालमा अहिले आइसकेको छ। अब हामीसँगकै पढ्ने मान्छेहरू, हामीसँगकै उमेरका मान्छेहरू अस्ट्रेलियामा छन्, अहिले अमेरिकामा छन्, होइन, उता क्यानाडातिर छन्। अब जागिरै खानुपर्छ भन्ने पनि छैन। अब हाम्रो पैसा सिधै जाने, त्यो पैसा हराउने। जस्तै मैले 15 वर्ष जागिर खाएँ, 50 वर्षमा मैले जागिर छोडेँ भने म केही पनि पाउँदिनँ। म केही पनि पाउँदिनँ भने त्यहाँ पैसा किन राख्ने र? तिर्ने पैसा तिरेकै छ क्यारे, कर तिरेरै खाएको हो। यो निजी क्षेत्रका ब्याङ्कहरू पनि कुनै नाफा लुकाउँदैन। जति नाफा देखायो ब्याङ्कहरूलाई त्यति राम्रो हुने हो, होइन? त्यो भनेको सबै 100% सबै सच्चै काम गरेर कमाएको पैसा हो भने त्यो कमाएको पैसा जुन नपाउने प्रवृत्ति छ, नदिने प्रवृत्ति छ, हुनेको लिने नहुनेलाई दिने भन्ने चाहिँ त्यो भएन। जसको लिने हो उसैलाई दिनु पर्यो लिइसके पछाडि भन्ने हाम्रो चाहिँ यो मान्यता हो। र यो सबैलाई एकै खालको चाहिँ सुविधाहरू आउँछ भने हामी जान तयार छौँ, आउँदैन भने यहाँ केही हुनेवाला छैन, जान सक्दै सक्दैन। देशव्यापीको आन्दोलन हो, कर्मचारी मान्दैनन्, आन्दोलन गर्न कारोबारै रोक्न पनि कर्मचारीहरू तयारी छन्, होइन? मेरो भनाइ यही रहेको छ। मलाई लाग्छ यो देशव्यापी आन्दोलनको यो कुरालाई चाहिँ माथिबाट हेरेर पक्का पनि यसमा शैक्षिक हुनुपर्ने हो, किनभने यहाँ कर्मचारी सञ्चय कोष आफ्नै छुट्टै छ अनि नागरिक लगानीको छुट्टै छ। हामीले स्वतन्त्र रूपमा कहाँ फन्ड आफ्नो पैसा राख्ने हो त्यो पैसा चाहिँ हामीले रोजेर राख्न पाउनुपर्छ भन्ने मेरो भनाइरहेको छ। धन्यवाद।